हेलो, गुड मर्निङ, नमस्कार, सेवा। यहाँलाई पुनः हार्दिक स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ आइतबार, यानि कि छुट्टीको दिन। छुट्टी भन्ने बित्तिकै लगभग अहिले चाहिँ कोरियामा हप्ताको 2 दिन जस्तो बिदा हुन्छ भने यो हप्ता चाहिँ मेरो एक दिन आइतबार मात्रै बिदा भयो, शनिबार पनि काम गरियो। र यतिन्जेल चाहिँ म एकदम ठिकठाक छु र आशा छ तपाईँहरू पनि एकदम आराम कुशलै हुनुहुन्छ होला। जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम खुसी साथ बस्नुहोस्। र आजको मेरो छुट्टीको दिन के कसरी बित्छ भन्ने कुरा चाहिँ म यो भ्लग मार्फत यहाँहरूलाई देखाउने कोसिस गर्छु। र यतिखेर आजको तापक्रम चाहिँ -1 देखाएको छ, खासै चिसो छैन। हिजो अस्ति चाहिँ -10, 11सम्म भएको थियो यहाँ। यो चाहिँ ठाउँअनुसार फरक फरक तापक्रमहरू हुन्छन्। सोलको नजिक नजिक चाहिँ निकै नै चिसो हुन्छ। सोलभन्दा हामी अलि टाढा छौँ, तर यो चाहिँ राजधानी एरिया नै पर्छ। त्यसैले यहाँ आज चाहिँ खासै चिसो छैन। बाहिर हिजो साँझ हिउँ परेको छ। हिउँ परे तापनि यतातिर चाहिँ एकदमै अलिक पातलै हिउँ परेकोले बिग्रिँदै गइसकेको छ र केही ठाउँहरूमा चाहिँ अत्याधिक हिउँ पनि परेको साथीहरूले भिडियो अथवा टिकटकहरू हालिसक्नु भएको छ। आजको दिनमा त्यस्तो कुनै विशेष योजना बाहिरतिर जाने भ्लगहरू गर्ने त छैन। त्यही पनि के हुन्छ हेर्दै जाउँ। आजको दिन कसरी बित्छ, त्यो अनुकूलले जाउँ है त। ल, बाहिरतिर पनि गएर हेरौँ। हाम्रो बस्ने रुममा चाहिँ यस्तो छ। बाहिरको अवस्था कस्तो छ भनेर यहाँबाट हेर्न सकिन्छ। यो चाहिँ हाम्रो जिम हल हो, निकै पुरानो भइसकेको छ। केही मात्रामा सामग्रीहरू चाहिँ छ, तर पर्याप्त मात्रामा चाहिँ छैन। केही वर्ष अगाडि चाहिँ मैले पनि वर्कआउट गर्थेँ र अहिले चाहिँ अलि अल्छे भइएको छ। खासै कहिलेकाहीँ ट्रेडमिलमा चाहिँ यसो कुद्ने गरिन्छ, त्यति मात्रै हो। र बाहिरको अवस्था हेरिदिउँ है त। बाहिरको अवस्था हेर्दा खासै त्यस्तो देखिएको छैन, हिउँ पग्लिसकेको अवस्था हो। हिजो साँझ चाहिँ ठिकै ठिकै परेको थियो, अहिले चाहिँ हिउँ पग्लिसकेको छ। बाहिर हेर्दा ती अलिअलि मात्रै बाँकी रहेको रहेछ। त्यस कारणले यो कोरियामा चाहिँ एकदमै यो चिसो समयमा बरु पानी पर्दो रहेछ अनि हावा चल्ने त्यो बेला एकदमै चिसो हुँदो रहेछ। तर हिउँ परेको बेला चाहिँ भने अलि न्यानो हुने, हावा चलेको बेला पानी परेको बेला भन्दा चाहिँ हिउँ पर्दा न्यानो हुने रहेछ। र त्यस्तो छ बाहिर। यता चाहिँ हाम्रो किचन जाने बाटो हो। यता हाम्रो यो बाथरुमहरू छ, यस्तो छ है बाथरुमको अवस्था चाहिँ है। यता वासिङ मसिनहरू छ, कपडा धुलाउँदै गरेको, अझै 57 मिनट देखाइरहेको रहेछ बाँकी। तल चाहिँ हाम्रो कपडा धुने र माथि चाहिँ यो कपडा सुकाउने है, ड्राइङ वासिङ मेसिन हो यो। तल चाहिँ वासिङ मेसिन मात्रै हो। यो कपडा धुलाइराखेको, यस्तो छ स्थिति। यो चाहिँ अटोमेटिक लाइट हो, त्यही पनि बन्द गरेको छ। यो चाहिँ हाम्रो किचन रुम त्यहाँ छ, खोलेर हेरौँ है त किचनमा।
दाजु त।
लु, गुड मर्निङ भाइहरू।
Good morning.
नाचिदिइहालेको।
बिहान बिहानै सिक्नु हालिदिएको।
ए तेरि, हाम्रो पनि पाकिसक्यो हो।
ए, पाक्दैछ।
म त यो भाइहरू साह्रै फुर्तिलो कि, हाम्रो यो पवन भाइ अझै, यता हाम्रो विष्ट भाइ झन् फुर्तिलो पनि दामी पनि पकाउँछ यार। हेर त, विष्टजीले चाहिँ यहाँ पोर्क यस्तो दामी पकाउँछन् है, झापामा गएर पकाउने नपकाउने।
पछि झापा गएर सेकुवा कर्नर खोल्नुपर्ने छ।
हो, पोर्कको?
पोर्कको।
पोर्कमा चाहिँ ट्याक्क
अब यो राख्ने, यो यता देखाउनु न।
है, भाइहरूले काटेर रेडी। यता हाम्रो बाहुन साथीहरूले त हेर्नु त यहाँ कोरियामा पोर्क अझ झापा गएर चाहिँ धराने सेकुवा कि झापाली सेकुवा होला, सेकुवा कर्नर।
धराने सुँगुर ल्याएर चाहिँ।
धराने कालो बङ्गुर।
अनि
तपाईँ यो भिडियो मात्रै बनाउने हो कि राख्ने पनि हो?
राख्ने पनि हो नि, नराख्ने हुन्छ त यो।
ए ल, त्यसो भाइरल हुन्छ है।
भाइरल त के हुन्छ। हाम्रो किचनको अवस्था चाहिँ अलिक नाजुकै छ है यहाँ। पहिले चाहिँ निकै व्यवस्थित थियो, अहिले चाहिँ यस्तो
दिलो छैन।
युट्युब च्यानलमा युट्युबमा हाल्नुहुन्छ।
छ। हालिदिउँ न है, राखौँ कहिलेकाहीँ यो पछि हेर्न मेमोरी पनि हुन्छ, अरूले पनि हेर्नुहुन्छ। अनि पछि हामी गइसकेपछि बुढेसकालमा यसो हेर्दा अलिक रमाइलो हुनसक्छ नि होइन है।
सही हो, सही हो दाइ।
यस्तो यस्तो दिनहरू थियो, यसरी बित्यो भनेर हेर्न चाहिँ सकिन्छ त्यतिखेर। यहाँ चाहिँ हामीलाई यो ग्यास बाल्नु दिँदैन, त्यही भएर आमा पुरा यो इन्डक्सन के के हो खासमा, इन्डक्सन पनि भन्छौँ हामी, अर्कै पनि भन्दो रहेछ के के है। यो चुल्हालाई छिटै पनि हुन्छ, यहाँ आगो लागि हुन्छ भनेर चाहिँ खासै बाल्न दिँदैन। अस्तव्यस्त छ किचनको अवस्था। खाना त्यता पाकिसकेको छ। यता हाम्रो पवन भाइले चाहिँ चिकन पकाइसकेका छन् आज। हेर एकछिनपछि हामी खाना खानेछौँ। ल हाम्रो खाना चाहिँ रेडी भइसक्यो। चिकन भाइले बनाइसकेका छन्। ल यहाँ पोर्क पनि छ, तर यो चाहिँ हिजोको है। आमामा पुरा जामिरहेछ खाना। हामी चाहिँ खाना खान लागेको छौँ अहिले।
अब बोला
खाना बनाउने हाम्रो पवन श्रेष्ठ भाइ फुर्तिलो, एकदमै जाँगरिलो फुर्तिलो होइन।
एकदम फुर्तिलो।
खानासाना बनाउन काममा पनि फुर्तिलो यार।
होइन।
नेपालीहरू जति लगभग सक्रिय नै छन् काममा चाहिँ एकदमै। ल खै भाइ आउँदैछ, छिटो आऊ हो भाइ, चम्चा ल्याउँछु म यार, छिटो आऊ खाना खानु, खाना सकिन्छ है।
हजुर
हामी त खाना खानु लाग्यो है साथीहरू, भाइकोहरू पाक्दैछ भर्खर होइन। यता टोली टोली छ क्या हाम्रो फेरि। ल
अस्ति मिलाइन्छ भनेर यसले
त्यो त बाचा गरेको त बाचा पुरा गर्नु पऱ्यो नि।
कसले
अहिले आएर धोका दियो नि।
कसले भाइले
त्यो केटीलाई बला गरिदियो हौ दाइ मैले।
यो चाहिँ खाने खानु होइन, नखाने राख्नु। म भोलि भोलि पर्सिमा सबै फ्रिजमा
तातै खाउँ आज।
म माछा
हाल्ने, बेलुकालाई कुखुरै छ।
ल
हाल्नु
गर्छु भने त गरेर देखाउनु पर्यो।
मैले बला गरेर थिएँ क्या त्यो केटीलाई, जतिखेर भिडियो कल भिडियो कल गर्ने
है,
अनि यता भिडाइदिनु पर्छ नि त।
जतिखेर पनि भिडियो कल गर्ने अरे, कहाँ के हो, पुरा टोइलेट जाँदासम्म गयो कि अनुहार जाँदासम्म
दिमाग खराब गेम खेल्न नदिने
गाह्रो छ होइन। कान्छा भाइलाई गाह्रो पारेछ।
हेर्न
अनि
गफ हान्छ त्यो त धेरै
लाग्दैन त दाइ त्यो। हजुर
कहाँको चिनेको पहिलेको पुरानो साथी होला नि त।
कहाँ साथी हुनु दाइ,
सुरु गरौँ है त, ल सुरु गरौँ। यता हाम्रो भाइ चाहिँ पुरै हातले
हामीभन्दा ढिलो आएर खाना खानिसक्नु भयो।
अनि हामी प्रो म्याक्स हो क्या दाइ।
हो नि त नेपाली खुवाइ।
पुग्छ हौ बसन्त
यस्तो पाइँदैन थियो वास्तवमा।
ल हामीले खाना खान सुरु गऱ्यौँ, खाउँ ल।
ल दाइ खानु यसरी मिठो मिठो
ल बनाउँछ भाइले मिठो मिठो होइन पवनले।
एकदम मिठो छ।
हिउँ पर्ने भएन।
हिउँ हिजो परेर बिलिसक्यो त नि, अब उता छ भने अहिले जाउँ न निक्ल्यौँ दिउँसोतिर।
यति यस्तो हिउँलाई के हिउँ भन्ने दाइ?
तरुनी त्यो पट्याउन
बसन्त दाइले भन्थे बिहे गरेर ल्याउँथ्यो त यहाँ के सुक्छ भन्थ्यो, त्यस्तो होला।
कहिले? ल हामी चाहिँ खाना खान थाल्यौँ आज अहिलेको। अनि फेरि अहिले त छोडिसक्यो अरे त।
दालमा नुन हाल्नु भने
खुर्सानी चाहिँ खायौँ, अहिले त छैन भन्दै थियो। दुईजना खाउँ पऱ्यो, दुईजनाको मात्रै
ए दाइहरू दाल खाने हो?
हजुर।
दाल दाल हाम्रो बुढाथोकी भाइले खान्छ, म त
दाल
दिनु
दाल भयो होला हौ।
मोटाउने एउटा साउ खाएर
खोर्सानी छैन, हिजो त थियो तपाईँलाई खोर्सानी लानुभयो कि?
अब किनेर हालेँ।
होइन तपाईँ लानुभयो, उयो तपाईँहरूको उयो हो,
त्यसमा छैन खोर्सानी, सक्यो। मलाई रातो खोर्सानी हाल्यो।
त्यो त रातो खोर्सानी लानुभयो।
रातो खोर्सानी त तिमीलाई छ त त्यहाँ।
कहाँ
रातो खोर्सानी चाहिँ निकै पिरो छ। त्यो अस्ति हामी ल्यायौँ नि फारन बेला, त्यो चाहिँ खासै पिरो होइन रहेछ है।
त्यो सुकेको रातो भनेको
अँ अर्को छैन
अर्को पर लिइहाल्नुभयो क्या त्यो।
छ हाम्रोमा छ, दुईवटा थियो, यसमा हाल्नु
ए त्यसो त सक्यो।
यहाँ रहन्छ
कति हाल्यो
त्यो दुईवटा, अनि सुकेको दुईवटा तिनवटा हाल्यो रहेछ।
हरियो रहेछ, तर यो हरियो पिरै हुँदैन है,
अब उतै झापा खोटाङबाट चाहिँ अकबरे मगाउने बेला भयो।
ताजै हुन्छ नि।
अचार चाहिँ मिठो हाल्छ त्यो।
खराबमा खतरा लिएर आउनुपर्छ यहाँ।
पाइन्छ दाइ पूर्णिमामा अचार।
अकबरे पाउँछ यहाँ पनि
अचार पाउँछ।
रेस्टुरेन्टमा।
दामी पाउँछ नेपाल रेस्टुरेन्टमा।
कति हो? 11,000 हो क्या
11,000 चाहिँ के को हो?
अचार।
कुन अचार?
मुलाको अचार।
धुलो
मुला मुला।
हाई गाइस, यो खोर्सानी
ए
मुला के
हो।
पूर्णिमामा, पूर्णिमामा
त्यो चानाको के
सुकाएको वाला, सिकुटीवाला।
सुकुटीहरू पनि मगाउनु मिल्दो रहेछ त अनलाइन।
र सुँगुरको मासुको बोसो
बेलुकालाई
चुङ्गुरको मासुमा फर्किने।
बेलुकालाई बङ्गुर लिन जाऊँ ल,
साग हालेको जानुपर्छ नि।
बेलुकालाई बङ्गुर लिन जाऊँ है।
अनि चाहिँ खोर्सानी गाई
कुखुराको पुग्छ हौ हाम्रो।
तर यताकोहरूले चाहिँ टोकेर खाँदैन है खुर्सानी कहिले पनि, त्योमा चाहिँ खान्छन् है। जस्तो पार्टीतिर हैसिकतिर गयो भने चाहिँ त्यो यतिको पिरो पनि हुँदैन। तर
मिठो छ,
मिठो,
कोरियनहरूले भन्नुभयो
खालि धुलो नै
आउनुहोस् धान खान।
त्यो धुलो धुलो किन लास्टै राम्रो पिरो पनि नहुने।
त्यो कि अचार कि ससमा चोक्दै टोक्दो रहेछ कि खोर्सानी।
बादलजीहरू, कृष्णजी,
खोइ फोन गरौँ न यार।
अब खाइसकेपछि टाइम पनि छैन, यो टाइमरै हो खाउँ, टक्क खाने
भात खानेको रुममा फोन हान्नु त।
फ्रिजमा लगेर हाल्यो, अब भोलि पर्सिमा सकिन्छ।
केही हुन्न।
4-4 महिना चाहिँ को नि
सबै एङ्गलबाट राख्नु। 4 महिनामा काट्नु पाइने हो।
4 महिना भयो भने एक महिना भयो हिजो अघि भर्खर
4 महिना काट्न पनि लाइन फोन निकाल्दाखेरि एउटा फोन चाहिँ दिन्छ कि, फेरि 4 महिना पछाडि चाहिँ आउँदैन।
5 महिना 6 महिना भयो भने ल जे भने आयो नि त।
आयो।
अहिले हाम्रो फ्रीमा गइरहेको
6 महिना पहिले मैले लिँदा 6 महिना पहिले बादलले पनि लिनु भएको थियो नि त, 6-6 महिनामा चाहिँ कटाउँथ्यो। अहिले 4 महिना आइसकेछ।
लाइन काट्दा तिर्नुपर्छ हौ दाइ पैसा। मेरो पनि लाइन काट्दा 2 लाख तिर्नु त एक्स्ट्रा।
तिम्रो आइफोन हो नि त।
अनि त्योमा पनि लाइन काट्दा तिर्नुपर्छ।
होइन, सबैमा त्यस्तो हुँदैन।
लाइन काट्दा
उसको न्यू ब्रान्ड हो नि त, ब्रान्डले गर्दा हो त्यो भाइ
सिमले हो मेरो काट्ने, फोनले होइन।
हो।
लाइन कट गर्दा 4 महिना लाइन काट्यो भने 2 लाख पेनल्टी तिर्नुपर्छ।
होइन, 2 लाख फोन
अब त्यो त यस्तो हो नि त, तिमीले छिटै कटाउँछौ अगाडि नै अनि त्यसको फाइदा लिनु हुन्छ।
होइन, 4 महिनाको हो लाइन कट। अब त्यही उमा चल्ने भए, त्यही रिचार्जमा चल्ने भए मलाई महँगो पर्छ, अनि लाइन कट्यो पेनल्टी तिर्ने।
लास्टमा उसले पैसा त काट्छ, ब्याङ्कदेखि लोन निकाल हो नि त काट्दैन यहाँ होइन।
त्यसको टार्गेट छ नि त यहाँ। अब 6 महिना कि 4 महिनासम्म चाहिँ कन्टिन्यू चलाउने भन्ने कुरा हो। अब अथवा वर्षको होइन प्लान छ नि त, त्यो प्लानभन्दा अगाडि नै गर्दा चाहिँ पेनाल्टी तिर्ने हो, त्योभन्दा पछाडि त पर्दैन पेनाल्टी।
3 महिना हो त लोनको, 3 महिनापछि सब क्लियर भइहाल्छ।
अगाडि नै कट गर्ने अथवा तपाईँ छुटिहाल्नु भयो नि त, तपाईँ यस्तो ह्यान्डसम मान्छे, हिरो मान्छे चाहिँ छुट्नु भयो नि त यहाँ।
खाना खानु होला त नि। म आज एउटा बर्थडे प्रोग्राममा जानुपर्ने हो कि, त्यही भएर भर्खर भात नखाइकनै जाउँ भनेर सोचेँ। 1 बजीदेखि प्रोग्राम अरे।
कहाँ हो बर्थडे चाहिँ?
आज जानु न है।
हजुर, होइन, म फेरि अलिकति खायो भने खानै सक्दिनँ कि।
नजिकै हो?
किसन दाइ आउनुभएको छैन आज? ल हिजो कहाँ बस्नुभयो अनि?
त्यो अर्को बङ्गुर चाहिँ कसको हो त अनि?
बाहिर
हाम्रो हो, खाउँ न, सबैको हो।
सबै तपाईँहरूको मात्रै छ त अनि, खाँदै दुई तिनवटा प्लेटमा।
हेदोङको माथि जानुभयो नि, हेदोङको माथि जानुभयो
हजुर,
हुन्छ।
चिकन ट्राई गरौँ न त अलिकति। होइन, बङ्गुर
के गर्ने खाने?
भयो यतिको।
तर यत्रो खाइसके पछाडि त फेरि कसरी खायो होला त हो भनेर। तर दाल पिठो छ जस्तो छ होइन।
त्यही त, उता पनि खानु पऱ्यो है।
दाल बेलुकै बसाउनु पर्ने रहेछ क्या। के हामी लाइभ गएको छौँ क्या हो?
होइन, भिडियो मात्र हो।
ए,
युट्युबको लागि।
युट्युबको लागि
लाइभमा त यहाँ के के बोलिन्छ अहिले बिताइहाल्छ नि।
भाइ म फेरि
कन्टिन्यू गरेर हुन्छ। वर्कआउटले कति धेरै गर्दो रहेछ कि त्यो एउटा अग्लो छ नि यहाँ खिसुसाको अहिले हेर्दै गर्ने, त्यो पहिले कस्तो मोटो थियो हेर्नु त,
अनि फेरि
लास्टै।
यस्तो मोटो थियो, अहिले हेर्नु त कस्तो भएको छ।
फोन गरेर लेख्नु अनि
अर्को इके बङ पनि लाने कत्रो मोटो थियो नि पहिला।
अब तास कोही लिने सुत्नुपर्छ।
अँ त्यो पनि त्यही त म अस्ति देख्दा छक्क परेको।
पहिला अस्ति झन् अझ बढी स्लिम गरेको छ, अहिले फेरि मोटाएको छ।
ल खाना पनि खाइसक्यो, बादलजी अलिक पछि आउनुभयो। ल बिस्तारै बादलजी, अब यतातिरै भाँडातिर माझ्नतिर जानु पर्यो। ल अहिले चाहिँ हामीले खाना खाइसकेर पनि वास गर्दै हुनुहुन्छ, वास पनि गरिसक्यो। अब चाहिँ हामी रुमतिर लाग्छौँ। ल आजको बिहानको खानासाना खाइसक्यो है। बिदाको छुट्टीको दिन यसरी रुममै बसेर नै बित्छ लगभग। केही छिन बाहिर जान्छौँ हामी यसो खानपान हप्ताभरिको ल्याउनलाई, त्यति मात्रै हो। हिउँ खेल्न जाउँ भने खासै हिउँ त्यति धेरै छैन यतातिर, अन्य ठाउँतिर चाहिँ निकै नै परेको देखिन्छ। यसो जाडो छ, चिसो छ, पुरा बिटा पावर खाइदिउँ नि त म पनि। भिटामिन सी रहेछ यो। हाम्रो चाहिँ किचनको अवस्था देखिहाल्नु हो, किचनको अवस्था त्यस्तो छ। त्यही पनि हामी खाना खाँदा फरक फरक ग्रुपमा खान्छौँ। हाम्रो ग्रुप छ 3वटा, निकै ठुलो सङ्ख्या भएकोले साथीहरूको, त्यही भएर फरक फरक तरिकाले खाना खाइएको पनि देखियो। र यतिखेर चाहिँ कोरियामा कोरियन सरकारको नीतिअनुसार अथवा जब सेन्टर रोजगार केन्द्रको नीतिअनुसार अथवा सरकारको नीतिअनुसार चाहिँ कामलाई अथवा वर्किङ our चाहिँ घटाउने भन्ने योजनाका साथ अहिले हप्तामा चाहिँ 4.5 दिन अर्थात् 4 दिनमा 8-8 घन्टाको दरले र अर्को एक दिन चाहिँ 4 घन्टा मात्रै काम गर्दा हुने उद्देश्यका साथ चाहिँ त्यस्तो किसिमको कार्ययोजना ल्याएको छ। र यो कम्पनी हाम्रो कम्पनीमा पनि हिजो अस्ति सभा आएर चाहिँ अब यो वर्ष 2026 भरि नै खासै काम छैन, वर्षके हप्तामा 5 दिन मात्रै काम गराउने, ओटी नगराउने भन्ने पनि उहाँले भन्दै हुनुहुन्थ्यो। त्यही भएर काम कसरी चल्छ यो वर्ष थाहा छैन। यो वर्ष लागेदेखि नै हाम्रो कम्पनीमा पनि खासै काम भएको छैन। नयाँ वर्षमै 4-5 दिनै बिदा दिएको पनि हो र जति पनि काम गर्यो बेसिक मात्रै। हिजो मात्रै शनिबार, एउटा शनिबार चाहिँ अलिक बिजी भएकोले हाम्रो डिपार्टमा मात्रै काम गर्न पाइयो 8 घन्टा, त्यति हो। नभए अहिलेको कोरियाको अवस्था भनेको चाहिँ काम चाहिँ पहिले जस्तो छैन, एकदमै घटेको छ। र कामको अथवा कति घन्टाको ज्याला बढे तापनि काम घटेको छ। काम घटेसँगै तलब भने त्यति नै अन्तिममा एक पृष्ठमा थाप्दाखेरि त्यति नै आउला अथवा घटेर आउला भन्न पनि सकिन्छ। अहिलेको अवस्था चाहिँ त्यस्तै छ। ल साथीहरू, आजको आइतबार चाहिँ त्यत्तिकै रुममै बसेर बित्यो, मोबाइलमा घोप्टिँदा घोप्टिँदै समय गयो है। एकदमै मौसम चाहिँ चिसो पनि छ, बाहिर चाहिँ एकदमै मौसम चिसो रहेछ। म तल मार्टसम्म जाउँ भनेर तल भुइँमा झरेँ, भुइँमा झरेर यसो जान खोजेँ, एकदमै चिसो सिटी चलिरहेको छ, कान पुरा ठिटाइरह्यो, हात पनि एकदमै गङ्ग्रिला जस्तो भयो, त्यही भएर फर्केर आएँ। त्यसैले अब आधीदेखि 1 घन्टा चाहिँ यहाँ आफ्नो एक्सर्साइजको लागि चाहिँ थोरै समय पनि दिउँ फुर्सदको बेलामा भनेर ट्रेडमिलमा कुद्नको लागि तयारी गरियो है त। ल एकछिन ट्रेडमिलमा कुदौँ सँगै।
अब कुदौँ, कति किलोमिटर कुदिन्छ कति मिनटमा हेरौँ है त। बिहान पनि लगभग आधी घन्टा कुदियो, आधी घन्टामा 3 किलोमिटर जति कुदियो। अब अहिले हेरौँ बेलुकाको समय लगभग 4 बजिसकेको छ। अब कति स्पिडमा कुद्ने भन्ने पनि यहाँ स्पिड हेर्दै कुद्दै है। ल अहिलेको स्पिड र टाइम चाहिँ यति छ। अहिले चाहिँ अलिअलि गर्मी र पसिना पनि आएको अवस्था हो। अहिलेको दिउँसोको वर्कआउट अथवा साँझ समयको वर्कआउट सकियो। बिहान पनि गरियो आधी घन्टा, लगभग 3-3.5 किलोमिटर कुदियो। अलिअलि पसिना पनि आएकै हो। ल आजको दिन चाहिँ बाहिर नभई यसरी room gym hall, room gym hall अनि किचन, अर्को बाथरुम यति गरेर बित्यो। कपडा सपडा धुँदा ओर्दा अनि फेरि भोलिदेखि काम कुदिहाल्नुपर्छ। के गर्ने, यस्तै हो विदेशको जिन्दगी। उठ्यो, काम गयो, खाना खायो, फेरि आराम गर्यो, काम गर्यो, खाना खायो, सुत्यो, फेरि उठ्यो। रेगुलर 5 दिन त जानै पऱ्यो, 8-8 घन्टा भए पनि। त्यो बाहेकको समय अब काम बेसी भएको खण्डमा कम्पनीमा ओभरटाइम गर्न पाइन्छ, नत्र भने अहिले पछिल्लो समय चाहिँ सरकारले नै वर्किङ आउटलाई घटाएर चाहिँ हप्तामा 4.5 दिन अर्थात् 4.5 दिन मात्रै काम गराउने योजना पनि ल्याएको छ। कम्पनीहरू, कति कम्पनीहरू चाहिँ त्यसै अनुसार पनि यतिखेर चलिरहेको छ। हाम्रोमा पनि त्यस्तै त्यस्तै लागु भइरहेछ अहिले। धेरै जसो दिनहरूमा चाहिँ 5 दिनै, हप्ताहरूमा 5 दिनै काम भइरहेको छ र साथीहरूको यसो सुन्दा ओर्दा 5 दिनभन्दा बेसी काम भएको खासै देखिँदैन। मेरो वर्कआउट लगभग ट्रेडमिलको सकिसक्यो। यहाँ 31 मिनट 9 सेकेन्डमा मैले 4000 मिटर यानि कि 4 km कुदिसकेँ र आजको वर्कआउटबाट चाहिँ शरीरको 257 क्यालोरी चाहिँ घटिसक्यो र आजको वर्कआउट चाहिँ यति समय रोकौँ। ल, आजको ट्रेडमिल वर्कआउट पनि सकिसक्यो। अब रुमतिर जाउँ र केही छिनपछि चाहिँ हामी खाना खान्छौँ लगभग 5 बजीतिर। कति छ टाइम? 4 बजेर 46 मिनट जाँदै रहेछ यहाँ। 5 बजे अथवा 5:30तिर खाना खान्छौँ। त्यसपछि आजको लागि चाहिँ समय आरामतिर लाग्ने हुन्छ भन्दा पनि सुत्ने समय त त्यही 10 बजीतिर हो। अहिले चाहिँ रुमतिर है त, यो चाहिँ आफ्नै रुम हो। ल, आजको दिन चाहिँ यसरी नै बित्यो मेरो। वर्कआउट गर्यो लगभग कति 1 घन्टा जति चाहिँ कुद्यो, बिहान आधी घन्टा र अहिले आधी घन्टा गरेर। बाहिरतिर मौसम त सफा देखिएको छ, तर चिसोले जानु सकिँदैन रहेछ, एकदमै चिसो छ बाहिर। ल त अन्तत हामीले आजको साँझको खाना पनि खाइसकियो। दिन चाहिँ आज रुममै बसेर बित्यो, यताउता कतै गइएन। बाहिर धेरै चिसो हावा चलिरहेको कारणले त्यसैले घरमै अथवा कोठामै बसेर बित्यो, घरमै भन्दो रहेछु। आजको दिन चाहिँ खासै त्यस्तो विशेष केही पनि भएन, बाहिरतिर पनि घुम्न गइएन, खानासाना खाइयो, अब साँझ परिसक्यो। ल, आजको भिडियो यसो कोठाकै वरिपरि सेरोफेरो रहेर बनाइयो। भिडियो कस्तो लाग्छ यसो हेरिदिनु होला अनि प्रतिक्रिया पनि दिनु होला है हेरेर भन्दै आजको भिडियोबाट चाहिँ म अर्को हप्तासम्मलाई चाहिँ बिदा माग्न चाहन्छु। बाई बाई, यहाँको बाँकी समय शुभ रहोस्। धन्यवाद, नमस्कार।